नमस्ते। भोलि तीज व्रत बस्नुहुने समस्त दिदीबहिनीहरूलाई शुभकामना छ। र यसमा चाहिँ व्रत बस्दाखेरि के के प्रिकसन लिनुपर्छ मलाई एकदम जरुरी लाग्यो। धेरैजनाले औषधि खानुहुन्छ, प्रेसरको, सुगरको, कोलेस्ट्रोलको, मुटुको वा अन्य कुनै रोगको। यो व्रत बस्ने बेलामा औषधिहरूको व्यवस्थापन कस्तो हुनुपर्छ, यो अत्यन्तै महत्त्वपूर्ण विषय लाग्यो। मेरो घरमा पनि आमाले औषधि खानुहुन्छ र हामी के गर्ने, व्रत बसेको बेलामा खाने कि नखाने, अनि यो सुरक्षा हामी लिन्छौँ। आइडियली हामीले आफूले उपचार गराइराखेको डाक्टरसँग सोध्नु चाहिँ जरुरी हुन्छ। डाक्टरलाई रोगको बारेमा धेरै कुरा थाहा भएको कारणले त्यो व्यक्तिले व्रत बस्न मिल्छ कि मिल्दैन, व्रत बस्दाखेरि औषधि खाने कि नखाने, या खाने भने कति खाने। तर समग्र रूपमा यदि तपाईलाई यो फेसिलिटी छैन भने तपाई यो भिडियो हेरेर केही सुरक्षा अपनाउन सक्नुहुन्छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने व्रत बस्दाखेरि हाम्रो रगतमा सुगरको मात्रा घट्छ फास्टिङ बस्दाखेरि। त्यसै गरी शरीरमा पानीको मात्रा पनि कम हुन्छ र रक्तचाप पनि हाम्रो घट्छ, किनभने हामी नुन खाँदैनौँ र अरू खाना खाँदैनौँ भन्नाले हाम्रो ब्लड प्रेसर घट्छ। भन्नाले कोही व्यक्ति ब्लड प्रेसरको औषधि खाइरहेछ र ऊ व्रत बस्यो भने उसको ब्लड प्रेसर झन लो भएर उसलाई समस्या आउन सक्छ। शरीरमा पानीको पनि कमी छ र नुनको पनि कमी छ, अनि यस्तो बेलामा औषधि खाइयो भने ब्लड प्रेसर लो भएर मान्छेलाई रिङ्गटा लाग्ने, बसेर उठ्दाखेरि रिङ्ग्याउने, चक्कर लाग्ने र कहिलेकाहीँ ढल्ने, बेहोस हुने समस्या पनि आउन सक्छ। त्यसैले यदि तपाईँ ब्लड प्रेसरको औषधि खाइरहनु भएको छ भने एक दिनको लागि यो औषधि चाहिँ नखाँदा राम्रो हुन्छ, या तपाईँ आधा ट्याब्लेट भाँचेर खान सक्नुहुन्छ। तपाईँको अहिलेको ब्लड प्रेसर के हो यो हेर्न एकदम जरुरी छ। जस्तै अब भोलि फास्टिङ बस्नुहुन्छ भने आजको ब्लड प्रेसर के छ र भोलि दिनभरिमा पनि एकचोटि तपाईँ आफ्नो ब्लड प्रेसर चाहिँ नाप्नुहोस् र हेर्नुहोस् कि धेरै लो भएको छ कि हाई छ। के बुझ्नुपर्छ भने एक दिन ब्लड प्रेसरको औषधि बन्द गर्दैमा कुनै ठुलो चाहिँ असर चाहिँ हुँदैन, किनभने ब्लड प्रेसरका जति औषधिहरू हुन्छन् त्यो लामो समयसम्म त्यसको असर चाहिँ 5 दिन 7 दिनसम्म अलिअलि असर भइराखेको हुन्छ। मैले आज एक दिन औषधि खाइनँ भने मलाई आजै मेरो ब्लड प्रेसर बढ्ने चाहिँ हुँदैन, अधिकांश केसमा हुँदैन। कुनै कुनै केसमा जसको ब्लड प्रेसर पहिलादेखि नै नियन्त्रणमा थिएन, बोर्डरमा थियो र आज उसले औषधि छोड्यो भने उसको झन बढ्न सक्छ। तर प्राय व्यक्तिको जसको ब्लड प्रेसर हिजोसम्म आजसम्म राम्रो नियन्त्रणमा छ, यदि तपाईँ भोलि कम्प्लिट फास्टिङ बस्नुहुन्छ भने तपाईँ चाहिँ औषधि चाहिँ नलिएको राम्रो। या हेर्नुहुन्छ यदि तपाईँको हाई होला जस्तो छ भने आधा चक्की चाहिँ जुन बेला पानी खानुहुन्छ त्यो बेला लिन सक्नुहुन्छ। एउटा मात्रै औषधि या दुईटा औषधि खाने व्यक्ति जसको ब्लड प्रेसर एकदम राम्रो छ, नखाएर तपाईँ व्रत बस्नु नै सेफ हुन्छ जस्तो मलाई लाग्छ। किनभने फास्टिङको बेलामा तपाईँको बीपी घटेर त्यसमा तपाईँ औषधि खानुहुन्छ भने झन लो भएर गाह्रो हुन सक्छ। त्यसै गरी सुगरको बिरामीको लागि अलिकति यो कम्प्लिकेटेड हुन्छ। सामान्य अलिअलि सुगर भएको र एउटा वा दुईटा सानो पावरको औषधि खाने व्यक्ति, मैले इन्सुलिन लिने व्यक्तिको कुरा गरिरहेको होइन, उहाँहरूले त व्रत बस्नु सेफ हुँदैन। तर सुगरको साधारण डोजको औषधि यदि खानुहुन्छ भने र तपाईँ फास्टिङ बस्नुभयो भने त्यो एक दिनको लागि त्यो सुगरको औषधि पनि हामी रोक्न सक्छौँ, नखानु नै सेफ हुन्छ। किनभने जहिले पनि बिरामीलाई कुनै अपरेसन गर्दाखेरि फास्टिङ भएको बेलामा उसलाई सुगरको औषधि वा इन्सुलिन खाने सल्लाह दिइँदैन। त्यसपछि कोलेस्ट्रोलको औषधिहरू यदि तपाईँको आफ्नो मनले मान्छ भने कोलेस्ट्रोलको औषधि खान सक्नुहुन्छ, मुटुको औषधिहरू खान सक्नुहुन्छ र खानु राम्रो पनि हो, किनभने व्रतको बेलामा अलिकति फास्टिङमा अलिकति स्ट्रेस पनि हुन्छ र यसमा चाहिँ अरू समस्या नआओस् भनेर यो पुरानो नियमित खाने औषधिहरू, मुटुको वा अन्य रोगको नियमित खाने औषधिहरू खानु नै राम्रो हुन्छ। यदि तपाईँ धार्मिक दृष्टिकोणले यदि खानुहुन्न कुनै कारणले भने तपाईँले इमिडिएटली नेक्स्ट डे बिहान उठ्ने बित्तिकै यो औषधिहरू खानु राम्रो हुन्छ। र सबभन्दा बेस्ट के हुन्छ भने तपाईँ को समस्या यदि जटिल छ, धेरै औषधिहरूको प्रयोग गर्नुहुन्छ भने व्रत बस्नु चाहिँ सेफ हुँदैन, यसमा चाहिँ अलिकति प्रिकसन लिनु जरुरी हुन्छ। तर यदि बस्नुभयो भने र थोरै औषधिको यदि सेवन गर्नुहुन्छ भने तपाईँ ब्लड प्रेसरको औषधि, सुगरको औषधि नखानु चाहिँ राम्रो एक दिनको लागि। एक दिन नखाएर केही चाहिँ बिग्रिने चाहिँ हुँदैन। र त्यसपछि चाहिँ बीचमा दिनको टाइममा तपाईँ यदि फास्टिङ बसिरहनु भएको छ, तपाईँलाई केही अप्ठ्यारो गाह्रो भयो भने तपाईँ आफ्नो ब्लड प्रेसर चाहिँ चेक गर्नुहोस्। र अर्को दिन पनि यसको फास्टिङको असर कहिलेकाहीँ भइराखेको हुन्छ, अर्को दिन बिहानै त्यो औषधि हतारमा खान पनि जरुरी छैन। तपाईँ खानासाना खाएर ब्लड प्रेसर आफ्नो नाप्नुहोस्, हेर्नुहोस्, यदि ठिक छ अनि त्यसपछि आफ्नो नियमित सिड्युलमा यो फेरि रिस्टार्ट गर्नु राम्रो हुन्छ। के बुझ्नुपर्छ भने तपाईँले यदि औषधि ब्रेक गर्नु भएको छ, टुटाउनु भएको छ या एक दिन छोड्नु भएको छ भने डेफिनेटली तपाईँको ब्लड प्रेसर अप डाउन हुने सम्भावना हुन्छ। यसमा चाहिँ पनि हामीले प्रिकसन लिनुपर्छ कि हाई भएको बेलामा के गर्ने, लो भएको बेलामा के गर्ने। मैले यो जस्ट कमन सेन्सको लागि यो भनेको हुँ। यसलाई नै तपाईँ आधार मानेर गर्न पनि सक्नुहुन्छ। तर बेस्ट के हुन्छ भने व्रत बस्नु भनेको एउटा यो हाम्रो फिजियोलोजी भन्दा बाहिरको कुरा हो। त्यसैले सबैको शरीरले यसलाई बर्दाश्त नगर्न सक्छ र औषधिहरू टुटाउँदा खाँदा व्रत बसेको बेलामा अप्ठ्यारो हुन सक्छ। त्यसले यो सबै कुराहरूको होस पुर्याउन जरुरी हुन्छ। धन्यवाद।